ट्रेना है साथी हो, सिँचाइ गर्ने। यो चाहिँ हाम्रो रुम हो साथी। नमस्कार साथीहरू, आजको साँझ म अलिकति हिँड्न निस्किएको छु र हेरौँ यो आजको साँझले कहाँसम्म पुर्याउँछ। म बसेको एरियातिर चाहिँ गाउँहरू छ, यो गाउँतिर अलिकति हिँड्न निस्किएको हो, इभिनिङ वाकको लागि भनौँ न। म खास स्पेसल भ्लग गर्ने भनेर हिँडेको त होइन, तर वाकिङ गर्दाखेरि चाहिँ यसो यहाँको बारेमा पनि तपाईँहरूलाई यसो सेयर गरौँ। यो चाहिँ गाउँ हो, सिटी होइन, यो चाहिँ लगभग गाउँ नै भन्नुपर्छ यसलाई चाहिँ, अलिकता गाउँतिरको एरिया नै हो। त्यही भएर आज म यहाँको चाहिँ यात्रा गराउँछु तपाईँहरूलाई। साथ दिनु होला भनेर यो भिडियोमा बनेर साथ दिनु होला, सबैजनाले माया गरिदिनु होला, लाइक अनि सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो भिडियोतिर, भिडियो कस्तो बन्यो हेर्नु है त। यो चाहिँ साथीहरू यो हाम्रो काम, हामी काम गर्ने कम्पनी हो, हाम्रो कम्पनी हो। आज बिदाको दिन भएर अनि आज चाहिँ बन्द छ साथी। यो चाहिँ कोरियाको स्याउबारी साथीहरू होइन, अब हाम्रोतिर अब मुस्ताङतिर हुन्छ के अरे स्याउ होइन, यतातिर चाहिँ यहाँ पनि स्याउ छ, जताततै स्याउ नै स्याउ यहाँ मजाले। यो सिलमको पातहरू हो साथीहरू, सिलम हो होइन। यसको पात चाहिँ साँधेर खान्छ क्या, अचार जस्तो, उसमा साँधेर अनि भरि खाने हो। सिलम खेती नै गर्छन् यहाँ साथीहरू। यता वरिपरि घरहरू, गाउँतिरको घर चाहिँ, अब सहरतिर त सबै अपार्टमेन्टहरू हुन्छ, यता गाउँतिरको घरहरू चाहिँ यस्तो छ। एकदम गाउँको भाइब्स आउँछ क्या यतातिर आउँदाखेरि। यो चाहिँ सानो घरहरू छ, तर गाउँ नै भए पनि यहाँ चाहिँ तपाईँहरूको सुविधा चाहिँ एकदमै राम्रो छ क्या। यहाँ चाहिँ भनौँ न गाडी, कार, फेरि घर सानो भए पनि बस्ने भित्र सबै फेसिलिटिज हुन्छ। अब एट्याच टोइलेट बाथरुम होइन, गाउँमा पनि क्या यस्तो हुन्छ। अब यो कन्टेनर छ, यो कन्टेनरभित्र पनि बस्ने सबै कुरो हुन्छ। त यो घरहरू यस्तो हुन्छ होइन। यहाँ फेरि गाडीको नम्बर देखिन हुँदैन भन्छ नि। यो प्यानलको घर यस्तो हेर्नु, सानो घर भयो भने सबै फेसिलिटिजहरू हुन्छ, राम्रो छ। अब सुविधा विकास भएको देशहरूमा यस्तै हो होइन। यहाँ आगो फुके, यो हावाले उड्छ भने ढाके, हावाले आगो उडाउँछ भनेर। यो चाहिँ क्याम्पिङ भ्यान हो साथीहरू होइन। कहिले यसो ट्राभलिङ बाहिर जानु पऱ्यो भने, फ्यामिली ग्यादरिङ गर्नु पऱ्यो भने चाहिँ क्याम्पिङ भ्यान हो। यसमा गाडीमा सुत्न बस्न मिल्ने सबै छ। यस्तो मस्तको घर छ यताले कस्तो मजाले प्यानलको घर हो होइन, तर यस्तो बलियो राम्रो बनाउँछ। यो चाहिँ पुरानो जमानाको घर हो, अझै पनि भत्काएको छैन यिनीहरूले, किन नभत्काएको होइन, किन यो चाहिँ माटोको घर हेर्नु त, हाम्रोतिर पनि बनाउँछ नि होइन, यस्तो माटो घर थियो। को को भन्नुभएको छ कमेन्टमा भन्नु होला है त। यहाँ चाहिँ यो यसो एक्सर्साइजहरू गर्ने ठाउँ होइन, एक्सर्साइजहरू गर्ने ठाउँ। अनि यहाँ यसो बुढाबुढीहरू बस्ने ठाउँ हो। फ्यान पनि लगाइदिएको छ होइन, यता भित्रतिर फ्यान पनि लगाइदिएको छ सबै ठाउँमा। चप्पल खोलेर भित्र गएर बस्छ। यो काठको बनाएको छ, एकदम राम्रो बनाएको छ होइन बस्नलाई मिल्ने। यहाँ चाहिँ यहाँ वरिपरिको मान्छेहरू आएर यसो बस्ने ठाउँ हो यो गाउँको बुढाहरू। म ऊ त्यताबाट आएको थिएँ, अहिले यता पारी उताबाट क्रस गरेर यसरी आएको छु होइन।
यता अझै माथि पनि छ ठाउँ, अब एन्डिङ छ, माथि जङ्गल छ होइन। अब आज हामी अर्कोतिर लाग्छौँ, हेरौँ कहाँसम्म पुगिन्छ। काठको घर रहेछ। यसमा चाहिँ पहिला चाहिँ कस्तो आगोबाटै भुइँ तताउने थियो होइन। यो के हो यो चाहिँ मैले पनि त्यस्तो भन्छन् होइन, मलाई चाहिँ यहाँको पुराना दाइहरूले भनेको, मलाई पनि थाहा छैन यसको चाहिँ। वा फुल हेर्नु है साथीहरू, यो फुल प्रायः शान्त हुन्छ यतातिर, भनेको त्यस्तो हो हल्ला नै हुँदैन कि, शान्त हुन्छ वातावरण चाहिँ। साथीहरू यो चाहिँ सानो गाउँ आयो यता, चाहिँ गाउँ हो। सिलम चाहिँ एकदम प्रसिद्ध क्या यहाँको। यस्तो सिलम पात साँधेर खान चाहिँ एकदम रुचाउँदो रहेछ यहाँको मान्छेहरूले होइन। भटमास एकदम फलाउँछ यहाँ, भटमासको ढिँडो बनाउँछ, दही जस्तो हुँदो रहेछ नि, बनाउँछ क्या, पनिर जस्तो पनि बनाउँछ। त्यही भएर भटमास खेती नै एकदम बढी मात्रामा गर्छ यता होइन। यो गाउँ हो। फर्सी पनि लाउँछन् यिनीहरूले, फर्सी चाहिँ उसिनेर मात्रै खान्छन्, उता हामीले जस्तो तरकारी पकाएर खाँदैन यिनीहरूले, उसिनेर खान्छ। हरियो फर्सीहरू चाहिँ अलिकति मिलाएर खाँदो रहेछ। अनि यता भयो गाउँ हो, यता चाहिँ सानो सानो घरहरू छ होइन, यो घर छ। यहाँ पनि हाम्रो उता गुवाबा अम्बाहरू हुन्छ नि, त्यस्तै यहाँ चाहिँ नास्पतिहरू चाहिँ एकदम नेचर के, नास्पतिहरू चाहिँ आँगन अगाडि नै हुन्छ कि। हाम्रो आँगन अगाडि भोगटे गुवाबाहरू हुन्छ होइन, अनि अम्बाहरू हुन्छ। यहाँ चाहिँ त्यो के आहा फुल कति राम्रो फुल। अनि यहाँ चाहिँ अब यो कुदरतले नै दिएको होइन, अहिले मौसम त्यस्तै ठाउँ भएर होला। फेरि यहाँ केरा हुँदैन होइन, केरा चाहिँ फल्दैन यता। जति कोसिस गरे पनि यिनीहरूले टेम्परेचरै मिलाएर राख्न खोजे पनि यहाँ चाहिँ केरा फल्दो रहेछ। त्यही भएर केरा खेती नै हुँदैन, केरा एकदम बाहिरबाट मगाउने हो, यता हुँदैन। गाउँ भयो पुरानो पुरानो घरहरू, तर रमाइलो दृश्य लाग्छ मलाई गाउँको होइन। नास्पति साथीहरू सबै झरेको छ, यसलाई चाहिँ दबाई नहालेको यिनीहरूले, एकदम बढी मात्रामा फल्यो यो बाटाको भएर फल्दो रहेछ। यताको मान्छेले धेरै मिहिनेत गर्छन् हौ साथीहरू, एकदम मिहिनेत गर्छ। उता बनाएको छ, यता रहेछ गाउँ। अब यो गाउँ पनि लगभग लगभग अलमोस्ट एन्डिङ भयो। अब हामी फेरि मेन रोडतिर निक्लिन्छौँ होला। थाहा छैन मलाई पनि, यहाँ इभिनिङको लागि हिँड्दै आएको, मलाई चाहिँ यता यता रमाइलो लाग्यो, यता आएको थिइनँ अहिलेसम्म, त्यही भएर यता आएको। यहाँ चाहिँ यो सल्लाहको रुख जस्तोबाट, सल्लाहको रुखबाटै रहेछ, सल्लाह काटेर यस्तो बस्ने ठाउँ, चिया टेबलहरू होइन, कस्तो राम्रो आर्ट गरेको छ यिनीहरूले, बनाएको छ। एकदम यहाँको चिजलाई सदुपयोग गर्न जान्ने देश हो कि। यो गभर्मेन्टले यतिकै रोड हुने बाटो भयो, गाडी हिँड्ने बाटो भयो रोड। यता चाहिँ मान्छे हिँड्नलाई मजाले काठको प्लाइ राखेर यस्तो मजाले बनाइदिएको छ क्या, यस्तो सजिलो गाडीले हान्छ भनेर। आफ्नो जनताको सेफ्टीको लागि यहाँको गभर्मेन्टले चाहिँ एकदम राम्रो बनाइदिएको छ। यो चाहिँ साथीहरू यता जिक्सानमा आइपुगेँ म आज हिँड्दै। आज यत्रो लामो म पहिलोचोटि हिँडेको। अलमोस्ट जिक्सान बजार हो यो। यो सबै जिक्सानमा देखिने यो अपार्टमेन्टहरू हो होइन। ऊ त्यहाँ जिक्सान रेल स्टेसन छ, त्यहाँ ट्रेनहरू पनि आउँछ।
सायद एउटा ट्रेन आए पनि होला, अहिले यहाँबाट देखिँदैन होला, सायद त्यहाँ छोपेको छ। अहिले अर्को आउँछ, म देखाउँछु। यो चाहिँ ट्याक्कै यो जिक्स अझ नजिकबाट हेर्नु होला, तर दृश्य हेर्नलाई चाहिँ क्या रमाइलो दृश्य छ हेर्नु होला। क्लिन आकाश छैन, स्काई एकदम क्लिन, अनि तल सानो पहाड। साथीहरू यो जिक्सान बजार आइपुग्यो। हेर्दा त हेर्नु होला, जिक्सानतिरको सिन देख्नु हेर्नु होला, रमाइलो छ यतातिर। म आज एक्लै चाहिँ अलमोस्ट 5:30बाट हिँडेको, अलमोस्ट 7 PM हुन लागिसक्यो होइन। हिँड्दै गर्दाखेरि भिडियो बनाउँदै ठाउँहरूको यस्तो सिनहरू क्याप्चर गर्दै आउँदाखेरि चाहिँ म यहाँ आइपुगेछु है। यो जिक्सान बजार, यो देखिएको सबै जिक्सान बजार हो, धेरै वाइट भयो नि। यो देख्यो कि ट्रेन पनि आयो यस। तर आज टाइम पनि अलिक कम भएकोले म आज यहाँको भिडियो मात्र क्याप्चर गर्दैछु। तर यो ठाउँको एकदमै राम्रो त उसमा चाहिँ लिनलाई चाहिँ म अलि पछि फेरि आउनेछु समय मिलाएर। र एकदम यो भिडियो बनाउनु लायकको ठाउँ छ होइन। अब यसमा चाहिँ एकदम यो एरिया पुरै मर्निङ वाक गर्ने ठाउँ हो। यता चाहिँ यता सबै तपाईँ यो साइडमा हेर सबै यो खेत, हाम्रो उतातिर नेपालतिर के भन्छ टारी खेत भन्छ नि होइन, त्यस्तो टाइपको छ। यता मेट्रो रेलको चाहिँ लिक छ, यो मेट्रो रेलको लिक हो सबै। अनि अब यतातिर जाँदाखेरि चाहिँ हाम्रो यो मेन रोड भयो, त्यहाँ खोला छ वातावरणसँगै होइन, एकदम शान्त हुन्छ। त्यहाँ साइक्लिङ गर्ने अनि मर्निङ वाक गर्ने ठाउँहरू हो यता चाहिँ। त्यही भएर एकदम रमणीय ठाउँ छ यो चाहिँ, एकदम हिँड्न मिल्ने ठाउँ छ। बेसक ठुलो बजार होइन यो, ठुलो एकदम ठुलो बजार पनि होइन, तर पनि अब यो विकसित देशहरूमा चाहिँ यत्तिको धेरै विकास हो। यो त राम्रो एकदम राजधानीको जस्तो सिटी छ। तर पनि यहाँ अब एउटा खेतमा जाने मान्छे पनि कार चढेर खेतमा जान्छ होइन काम गर्नलाई। अब यो खेतमा बारीमा काम गर्ने मान्छेहरूको कार हुन्छ। अब तपाईँहरूको हेर्नु होला, यस्तो कार लिएर चाहिँ बारीमा काम गर्न जान्छ। यो बारीमा यो उनीहरूको फिनिल हाउस हो, त्यहाँ सानो घर बनाएर बसेको छ। यहाँ काम गरुन्जेल यिनीहरू यसरी घर बनाएर बस्छ, काम सकेपछि यहाँ आफ्नो सिटीमा बस्छ भने सिटीतिर जान्छ, होइन यहीँ बस्छ भने यहीँ कन्टिन्यू बस्छ। तर मेरो विचारले यहाँ बस्दैन होला। यो सल्लोको बोट बिरुवाहरूको नर्सरी जस्तो छ होइन। यो चाहिँ अब यिनीहरूले बेच्छ, अनि बेचेर अरू ठाउँमा लगेर सल्लाहको उ गर्छ। अलि यो चाहिँ अलि सुक्खा ठाउँमा नि फल्ने सुक्खा ठाउँमा नि सर्ने बिरुवा जस्तो लाग्छ सल्लाह चाहिँ होइन। एकदम रुखो ठाउँमा नि सर्छ नि त यो होइन। त्यही भएर यो चाहिँ त्यो हो। त्यहाँ अब त्यो जिक्सानको त्यहाँ चाहिँ जिक्सानको स्टेसन हो, त्यहाँ उयो देखिरहेको ठाउँ। ठ्याक्कै म यो जिक्सानको स्टेसन लिएर आइपुगेको छु। यो देखिएको चाहिँ जिक्सानको स्टेसन हो, त्यतापट्टिको भवनहरू हो। मैले जुम गरेर देखाएको है। यो देखेको रातो ट्रेन आयो है साथीहरू। यो चाहिँ मुगु भयो है साथीहरू, यो चाहिँ मुगु भयो हो। यो चाहिँ अलि स्लो स्पिडमा हुन्छ, टिकट पनि अरूको भन्दा सस्तै हुन्छ यसको चाहिँ। त्यो अघि जानेको सिँचाइ गर्ने खोला, यो चाहिँ यही खोला पानीबाट सिँचाइ गर्छ होइन, पानी तानेर खेततिर लैजान्छ। यो चाहिँ साइक्लिङ गर्ने ट्र्याक हो, यहाँ गाडी त्यति हिँडाउँदैन, यो साइक्लिङको लागि र वाकिङको लागि मात्र हो यहाँ होइन। गाडी सायद हिँडाउनु मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ यहाँ होइन। अब त्यस्तो गाडीहरू देखेको छैन अहिलेसम्म, मैले यो बाटो गाडी हिँडेको देखेको छैन। सायद यो अब आफ्नो बारीमा खेततिर जानलाई चाहिँ हिँडाउँछ नै होला, तर जे हो भने त्यति गाडीहरू हिँड्ने ठाउँ चाहिँ होइन यो, साइक्लिङ वाकिङको लागि, मर्निङ वाक इभिनिङ वाकको लागि ठाउँ हो। अनि यो पानी कति सफा छ हेर्नुहोस् त, खोलाको पानीहरू पनि होइन। अब यस्तै साफसुथरो चाहिँ एकदमै छ, क्लिनको लागि चाहिँ यहाँको जनताहरूमा पनि एकदम निर्भर छ होइन। जनताहरूले पनि एकदम यहाँको नागरिकहरूले नि साफ सरसफाइलाई चाहिँ एकदमै ध्यान राखेको हुन्छ। त्यही भएर एकदम सफा हुन्छ यहाँको खोला बाटो, घर वरिपरि बारी वरिपरि होइन, त्यस्तो फोहोर हुन पाउँदैन। बरु अलिकता विदेशीहरू नि होला होइन, अलिकता फोहोर बनाउनु भनेको। यो साथीहरू हेर्नुहोस्, आजको मेरो यहाँसम्मको यात्रा तपाईँहरूको साथ सपोर्ट पाएको सबै। यो यहाँबाट रमाइलो ठाउँ छ। अनि यता उतातिर नि गाउँ रहेछ, तर म अर्कोचोटि समय मिल्यो भने अवश्य यो त्यो गाउँतिर नि गएर भिडियो बनाउनेछु। यो खोला यहाँ पानी जम्मा गरेको छ थोरै, अब यहीँबाट मोटर लगाएर चाहिँ सिँचाइको लागि लैजान्छ होइन।
यो चाहिँ एकदम साइक्लिङको ट्र्याक हो। सायद यहाँबाट गाडी हिँड्न पाउँदैन होला जस्तो लाग्छ त्यति धेरै। उयो विशेष गरी आफ्नो बारीहरूमा खेतहरूमा जानलाई मात्र हो, नत्र भने त्यस्तो नयाँ क्लिन रोड छ। यहाँ बच्चाहरू त्यसरी हिँडिरहेको छ, त्यही भएर सायद हिँड्नु पाउँदैन। हेर्नु साथीहरू, आहा आकाश हेर्नु त, आकाश धरती एक भएर समाएको जस्तो ठाउँ, यस्तो ठाउँलाई स्वर्गको धरती एकै भए जस्तो। सूर्य पनि अब अस्ताउन लागिसक्यो साथीहरू होइन। के छ घामले केही देखेन हो साथीहरू यार। यो ट्रेनको ट्र्याक हो साथीहरू। ट्रेन अब आयो यहाँबाट। यो चाहिँ मेट्रो ट्रेन हो, यो चाहिँ मेट्रो हो। ल साथीहरू, आजको साँझको यात्रा यति नै, घरतिर लागौँ र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। आशा छ साथीहरू तपाईँलाई यो भिडियो मनपर्छ भन्ने, र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो साथ सपोर्ट दिनुहोला र सब्सक्राइब गरेर साथ दिनुहोला। र सबैजनालाई आशा छ राम्रो लाग्यो भन्ने। हस् त, सुधार्नुपर्ने केही कुरा छ भने भन्नुहोला। हस् त, छुट्यौँ। हस् त, नमस्ते।